सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ बसाइमा हजुरहरूलाई म स्वागत गर्दछु। आजको मेरो नयाँ बसाइमा एउटा नयाँ कविता दही र च्युरा असार 15 शीर्षक लिएर म आएको छु। हजुरहरूले मलाई कविता वाचन गर्ने अनुमति प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। म मेरो कविता वाचन गर्न गइरहेको छु। न राम्रो बजार छ, न उत्पादन मूल्य छ, श्रम गर्ने सबै विदेशी, जग्गा बन्जर र हेर्दै कहाली लाग्दो छ। कृषि प्रधान देशको अवस्था फोटो पोस्ट्याउनमै ध्यान छ। आज चाहिँ असार 15 भएकोले गर्दाखेरि नेपालका अत्याधिक दूरदराज सहरमा त हुँदैन, सहरमा त मान्छेको खेती नै हुँदैन होइन। ग्रामीण क्षेत्रमा गएर हेर्ने हो भने आज रोपाइँ गर्ने, बाउसे गर्ने, आली काट्ने, आली मिलाउने, सम्याउने अनि दही चिउरा खाने, रमाइलो गर्ने, अनि त्यहाँबाट फोटो असार 15मा एक दिन भए पनि हिलोमा पसेर फोटो खिचेर सामाजिक सञ्जालमा हाल्ने यो ट्रेन्ड चलेको छ। वास्तविक किसानले चाहिँ फोटो कहिले पनि खिच्दैन क्या, ऊ जहिले पनि लगनशील हुन्छ, जहिले पनि खेती नै गरिराखेको हुन्छ, उसलाई केही मतलब हुँदैन। तर फोटो खिच्ने होडमा सामाजिक सञ्जालमा पोस्ट्याउनलाई रमाइलोको लागि यस्तो कार्य कहिले पनि नगरौँ, किसानको अपहेलना नगरौँ। यो भनेको किसानको अपहेलना हो क्या। नराम्रो बजार छ, न उत्पादन मूल्य छ, श्रम गर्ने सबै विदेशी, जग्गा बन्जर र हेर्दै कहाली लाग्दछ। कृषि प्रधान देशको अवस्था फोटो पोस्ट्याउनमै ध्यान छ। सरकारको आँखा र कान मुख सधैँ स्वार्थमा लिप्त छ। हारेको किसानको मुख हेर्दा निन्याउरो र सधैँ मलिन छ। किसान भनेको यस्तो प्राणी हो कि हाम्रो समुदायको मेरै हामी नै हौँ, हामी नै पनि कृषकका छोरा हौँ होइन। तर किसान कहिले पनि जित्दैन, जहिले पनि हार्छ क्या। कहिले मल दिँदैन, कहिले बिउ दिँदैन, कहिले पानी हुँदैन, कहिले खडेरी पर्छ। यावत कुराले गर्दा किसान जहिले पनि हारेको हुन्छ। सरकारको आँखा र कान मुख सधैँ स्वार्थमा लिप्त छ। हारेको किसानको मुख हेर्दा निन्याउरो र सधैँ मलिन छ। अभावै अभाव छ मल र बिउको, पैनीमा पानी छैन अभाव छ जलको, अभाव छ देशमा प्रविधि र ज्ञानको, खेतमा काम गर्ने रोपार छैनन् किसानको। किसानलाई जहिले पनि अभाव भनेको बेलामा सरकार मल बिउ दिन सक्दैन, पानी पनि पैनीमा पर्याप्त मात्रामा हुँदैन, कहिले कता कहिले कता कहिले सुकिहाल्छ मुहान, यस्तै छ। अनि खेतमा काम गर्ने रोपार पनि छैनन् किसानका, किनभनेदेखि अलिअलि उमेर भएका बल वयस भएका मान्छेहरू सबै विदेशतिर छन्। घर जग्गा खेतीयोग्य जमिन सबै बन्जर बाँझोमा परिणत भइसकेको छ। यो अवस्था छ। त्यसैले पनि अभावै अभाव छ मल र बिउको, पैनीमा पानी छैन अभाव छ जलको, अभाव छ देशमा प्रविधि र ज्ञानको, खेतमा काम गर्ने रोपार छैनन् किसानको। दही र च्युरा असार 15 केवल सम्झनाको लागि मात्र रमाइलो, कृषिमा क्रान्ति मनमा शान्ति कहिले पो हो हुने घमाइलो। दही र च्युरा असार 15 केवल सम्झनाको लागि रमाइलो, कृषिमा क्रान्ति मनमा शान्ति कहिले पो हो हुने घमाइलो। हामी चाहिँ असार 15मा दही चिउरा खाएर किसानका आफ्ना घर आफ्ना त खेतबारी छैनन् होला, हुनेले त गर्नु होला, त्यो मैले त्यो भन्न खोजेको होइन। गर्नु नै हुन्न चाहिँ म भन्दिनँ कसैलाई पनि होइन। मेरो त छैन, म त्यसैले काहीँ जाँदा नि गइनँ, जाँदा नि जान्न, काहीँ कुनै कार्यक्रममा म सरिक पनि हुन्न, मलाई सरिक हुनु पनि छैन, किन मेरो आफ्नो छैन भनेदेखि मैले जाने कामै छैन। मल लिनलाई टोलको सिफारिस, 10 किलो मल किन्ने खर्च सवारीले लिन्छ। मल पाए त किसानले धान रोप्ने थिए, मलै नपाएर किसान पिरोलिन्छ। मल लिनलाई टोलको सिफारिस, 10 किलो मल किन्ने खर्च सवारीले लिन्छ। मल पाए त किसानले धान रोप्ने थिए, मलै नपाएर किसान पिरोलिन्छ। 10 किलो मल लिनलाई पनि टोल विकास संस्थाको सिफारिस भएन भने पाइँदैन। हाम्रो बेलबारीमा चाहिँ त्यो छ है चलन। अनि 10 किलो मल किन्नलाई किसान गाउँदेखि 200 रुपियाँ खर्च गरेर आउँछन् होइन। अब 200 रुपियाँको मल किन्नु पऱ्यो भने 200 रुपियाँ खर्च गर्दा 400 रुपियाँ उसको लागत भयो। मल पाए त ऊ रोप्ने थिए, 10 किलो भए पनि लगेर छरछार पारेर यसो रोप्ने थिए। तर मलै नपाएपछि किसान पिरोलिन्छ, मलै नपाएपछि किसान पिरोलिन्छ। हवस् त, मेरो रचना हजुरहरूलाई मैले सुनाएँ, सुनिदिनु होला अनि आफ्नो प्रतिक्रिया जनाउनु होला भन्दै म बिदा हुँदछु। जय देश, जय जननी।